हेर, अब म तिमीलाई कुकुरलाई खाना खुवाउँदा 8वटा फाइदा के के हुन्छन् त्यसको बारेमा बताउन गइरहेको छु। ध्यानपूर्वक सुन। उनले सभातिर हेर्दै भने, तपाईहरू पनि ध्यानपूर्वक सुन्नुहोस्। कुकुरलाई दया गर्नुपर्छ। कुकुर भैरवका वाहन हुन्। यो कुकुरलाई खाना खुवाउँदा के के फाइदा हुन सक्छ, अब म त्यसको बारेमा बताउन गइरहेको छु। यी सबै कुराहरू हाम्रा शास्त्रमा लेखिएका छन्। म शास्त्रका आधारमा ती फाइदाहरू बताउन गइरहेको छु। गुरुले भने, यदि मानिसले यी फाइदाहरूको बारेमा जान्यो भने आफ्नो जीवनमा हुने नोक्सानीबाट ऊ बच्नेछ। अब सुन कुकुरलाई खाना खुवाउँदा हुने 8वटा फाइदा। जब कुनै घरमा मिठो परिकार बनिन्छ, सबैभन्दा पहिलो खुराक घरमा भएको गाईलाई दिनुपर्छ र अन्तिम खुराक कुकुरलाई दिनुपर्छ। तर मानिस त यति स्वार्थी भइसकेको छ, पहिलो खुराक पनि आफै खान्छ र अन्तिम खुराक पनि आफै खान्छ। उसलाई जनावरको रत्तीभर दया छैन, माया पनि छैन। घरमा गाई नभए पनि अरू जीव जन्तुहरू हुन सक्छन्। घरमा गाई नभए पनि बाहिरका गाईहरू हुन सक्छन् वा अरू जीव जन्तु चराचुरुङ्गी हुन सक्छन्, उनीहरूलाई खुवाउँदा हुन्छ। यसरी एक्लै खाँदा त्यसको दुष्प्रभाव पर्छ। बाँडेर खानुपर्छ, विशेष गरेर बोल्न नसक्ने, माग्न नसक्ने जीव जन्तुसँग। कुकुर यस्तो जीव हो